तपाईँहरूको सेफ्टी, हाम्रो सबैको सेफ्टीको लागि हेलमेट लगाइदिनु, गाडी चलाउँदाखेरि सिट बेल्ट लगाइदिनु भनेर डिपार्टमेन्टले जुन चाहिँ भनेको छ, त्यो तपाईँ हाम्रो सेफ्टीको लागि हो नि त, होइन भन्नुहोस् त?
हजुर, त्यो त ठिकै हो सर।
त्यसले गर्दा ठिकै छ, तपाईँहरूले आफ्नो गल्ती एडमिट गर्नुहुन्छ त्यो भने हामी एकपल्टलाई माफ गर्छौँ है। तर म रेपुटेड फ्यामिलीको हो, मेरो मामा यो हो, मेरो काका यो हो भन्यो भने चाहिँ संविधानभन्दा माथि कोही पनि छैन, त्यसलाई चाहिँ हामी छोड्दैनौँ फेरि, होइन।
हजुर सर। हजुर, thank you sir, त्यसको लागि एकदमै thank you sir.
त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नु, डबल हेलमेट, हेलमेट एउटा मात्रै छ है, फेरि सिङ्गल हेलमेट छ, दुईवटा हेलमेट हो, बुझ्नुभयो नि। अनि ड्राइभरहरूले पनि याद गर्नुपर्छ, सिट बेल्ट ड्राइभरले मात्रै लगाएको हुन्छ, को ड्राइभरले पनि लाउनु पर्ने हुन्छ, किन साइडमा सेफ्टी दुईजनाकै, अगाडि बस्नेको दुईजनाकै सेफ्टी जरुरी हुन्छ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, विशेष कलेज स्टुडेन्टहरूमा सबैभन्दा बेसी त्यो नाना भाती भन्छ नि क्या अहिले, त्यो नचाहिँदो अनावश्यक त्यो हिँड्ने कुद्ने अनि त्यो बाइकको साइलेन्सर मोडिफाई गरेर त्यो भर्खर सुतेको नानी उठाउने खालको हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ हामी डिपार्टमेन्टले छोड्दैनौँ, बुझ्नुभयो नि। अहिले हाम्रो रोड सेफ्टी विक चल्दैछ। रोड सेफ्टी विक यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यो चारैतिर यो गरी, त्यसले गर्दा हामी तपाईँहरूको सेफ्टी, हामी सम्पूर्ण समाजकै सेफ्टीको लागि हामीले आज यो कार्यक्रम यहाँ थियौँ र तपाईँहरू आज पकडा पर्नुभएको। सधैँ त अब त्यस्तो हुँदैन थियो, त्यही भएर तपाईँ।
आज रोड सेफ्टी विक जो चाहिँ हाम्रो हिजोदेखिको सुरु भयो। हिजो हामीले यहाँका लोकल ड्राइभर्स अनि अनर्सहरूलाई लिएर एउटा एवारनेस प्रोग्राम यही जग्गामा नै गरेको थियौँ। त्यसै गरी आज दोस्रो दिन हामीले एउटा स्ट्रिट प्ले जो चाहिँ नाटकको माध्यममा तपाईँहरूलाई सजिलो टाइपले बुझाइदिने, कुन चाहिँ चिज टु व्हिलर फोर व्हिलर गाडी चलाउँदाखेरि कसरी मेन्टेन गरेर हिँड्नुपर्छ, लफुली ट्राफिक रुल कसरी मेन्टेन गरेर हिँड्नुपर्छ, त्यस विषयमा हाम्रो लोक प्रसार राजु घिमिरेज्यू र अनि उहाँको टिमले जो किसिमको आज स्ट्रिट प्ले यहाँ नाटक गरेर देखाउनु भयो, साँच्ची नै हामीलाई यही किसिमको नै प्रब्लमहरू फेस गर्नुपर्छ र यसरी नै हामीले विदाउट हेलमेट नलगाइकन हामी स्टेट हाइवे त्यहाँदेखिको नेसनल हाइवेमा बाइक लिएर हामी कुदिरहेको हुन्छौँ। अचानक त्यतिखेर केही दुर्घटना पनि भएर ठुलो हानि भएको खबर पनि पाइरहेको छौँ। यस नाटकको माध्यमद्वारा तपाईँहरूलाई एउटा एवारनेसमा हामीले ल्याएको छौँ, जो चाहिँ कृपया तपाईँहरूले खालि पुलिसले, ट्राफिक पुलिसले फाइन दिएर मात्रै होइन यस्तो रोक्ने, तपाईँहरूले पनि त्यो बुझ्नु पर्यो कि होइन हामीलाई पुलिसको किन डर राख्नु, हामीले ट्राफिक रुल मेन्टेन गर्यो भने के को डर, हामी मजाले जान्छौँ, पुलिसलाई देखाउँछौँ सर हामी फिट छौँ एकदम भन्ने प्रयास मनमा चाहिँ राख्नुपर्छ। र अझ एउटा कुरा के छ भन्यो भने टु व्हिलर फेरि हामीले धेरै जग्गा देखेको छौँ कि अन्डर 18 को नानीहरूले पनि चलाएर हिँडिराखेको छ विदाउट हेलमेट। यो त एकदमै हुँदैन, यसमा त एकदम कडी कडाइ हुन्छ। यसमा घरको गार्जियनले पनि टु व्हिलर इस्यु गर्नु हुँदैन अन्डर एज 18 को नानीहरूलाई। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। र हामी त्यसै गरी अझै पनि देख्छौँ कि स्कुल आवर्समा बिहान पटक कि नानीको नै बाबा बा आमा स्कुटी चलायो बाइक चलाएर नानीलाई विदाउट हेलमेट राखिकन यी अहिले यो यहाँ जुन चाहिँ जाँदैछ यो सेम आफूले हेलमेट लगायो तर 5 वर्षको नानीलाई हेलमेट छैन, तर बाइचान्स केही भइहाल्यो भन्यो भने म सेफ भएँ तर मेरो नानी त सेफ भएन नि त। यो जिनिस चाहिँ बाबा आमाले चाहिँ एकदमै रोड स्टेट हाइवेमा हिँड्दाखेरि माने त्यो चाहिँ एकदम फलो गरेर हिँड्नुपर्छ, ताकि म सेफ बसेँ, मेरो नानीलाई सेफ राखेँ र बाटोमा हिँड्ने यात्रीहरूलाई गाडीहरूलाई पनि सबै किसिमको मेन्टेन गरेर सुरक्षित सेफ्टी राख्ने चाहिँ कोसिस गर्नुपर्छ।
आजको दिन चाहिँ हामीले यो रोड सेफ्टी विक मनाउँदैछौँ। यो चाहिँ खास गरी हामीले हिजोदेखिको मनाएको यो रोड सेफ्टी विक चाहिँ हाम्रो 7 दिनसम्म चल्छ, 9 तारिकसम्म चल्छ, 3 तारिकदेखिको 9 तारिकसम्म। कालिम्पोङ ट्राफिक विभागदेखिको अनि हाम्रो एसपी म्याडमको आदेश अनुसारमा हामीले पनि आज, हिजो र आज एवारनेस प्रोग्राम र रोड सेफ्टी एवारनेस प्रोग्राम हामीले सुरु गरेको छौँ। यसमा चाहिँ हामी गोरुबथान पुलिस स्टेसनको पुलिस कर्मचारी अनि ट्राफिक विभागको ओसी ट्राफिकको सहायता लिएर हामीले यो प्रोग्राम सुरुवात गरेको छौँ। आजको यो प्रोग्राममा चाहिँ हाम्रो जुन चाहिँ स्ट्रिट प्ले थियो, स्ट्रिट प्लेमा चाहिँ हामीले निम्त्याएको थियौँ। गोरुबथानको लोकलै हो, उहाँहरू लोक पसारको हुनुहुन्छ र उहाँहरू राजेन घिमिरेज्यू र उहाँको टिमले जुन चाहिँ आज यहाँ स्ट्रिट प्ले गर्नुभयो, माने रोड माने टु व्हिलर चलाउँदाखेरि कसरी चाहिँ हामीले के मेन्टेन गर्नुपर्छ, हेलमेट कतिखेर लगाउनुपर्छ र को कसले हेलमेट युज गर्नुपर्छ र आफ्नो सही डकुमेन्ट्सहरू ठिक छ कि छैन अनि लिमिट अनुसारमा बाइक माने धारण गरेर चलाउनुपर्छ, अगर गरेन भन्यो भने हामी ठुलो दुर्घटनाको मुखमा पर्छौँ भन्ने यो किसिमको स्ट्रिट प्ले चाहिँ उहाँहरूले गरेर बहुतै राम्रो र राम्रोसँगले उहाँहरूले माने एउटा मेसेज दिनुभयो। साथै हाम्रो यस प्रोग्राममा चाहिँ आजको दिनको प्रोग्राममा चाहिँ हाम्रो स्कुलका स्टुडेन्ट्सहरू पनि सबैजना आउनुभएको थियो र लोकल ड्राइभर्स र लोकल पब्लिकहरू पनि यहाँ चाहिँ हुनुहुन्थ्यो। साथै हामीले निम्त्याएको थियौँ आज हाम्रो एसडिपिओ सरलाई, उहाँले पनि उहाँको बाहुबलीबाट हामीले त्यो टिमलाई, हाम्रो राजु घिमिरे स्ट्रिट प्ले गर्ने टिमलाई सानो एउटा छता लगाई अनि उहाँलाई सम्मान अनि एउटा प्राइज सानो डिस्ट्रिब्युसन पनि गर्यौँ। र हामी यो रोड सेफ्टी विकमा चाहिँ यो हामीले एउटा मेसेज दिन चाहन्छौँ। आगामी दिन 5 तारिक हामीले एउटा फ्री मेडिकल चेकअप गर्नु गइरहेका छौँ र यसमा चाहिँ हाम्रो लोकल सिन्डिकेटको ड्राइभर दाजुभाइहरू अन्त चालक महासङ्घको दाजुभाइहरूलाई आमन्त्रित गरिसकेको छौँ र यसमा चाहिँ भोलि उहाँहरूलाई चाहिँ हामी फ्री मेडिकल चेकअप चाहिँ गराउनेछौँ। यसपछि पनि हाम्रो माने स्टुडेन्ट्स नानीहरूको पनि प्रोग्राम छ, जुन चाहिँ 1 वर्षदेखिको लिएर 4 वर्ष पुग्ने नानीहरूलाई सिट एन्ड ड्र प्रोग्राम पनि छ, साथै प्राइज सिस्टम पनि छ र ट्राफिक बारेमा एवारनेस गर्ने एउटा मेसेज पनि हामीले यही माध्यमद्वारा गर्दैछौँ। साथै हाम्रो अब गोरुबथान पुलिस स्टेसनको अफिसर्स एन्ड अनि हाम्रो गोरुबथान ओसी ट्राफिक अनि उहाँको फोर्सद्वारा जुन चाहिँ हामीले रोड सेफ्टी विक मनाउँदैछौँ, यो चाहिँ तपाईँको हिजो 3 अगस्तदेखिको सुरु भएको, यो तपाईँको 9 अगस्तसम्म 7 दिनव्यापी यो रोड सेफ्टी विक चाहिँ हामी विभिन्न कार्यक्रमद्वारा एवारनेस प्रोग्रामहरू गर्नेछौँ। र आजको दिन जस्तो तपाईँहरूले देख्नुभयो स्ट्रिट प्ले कसरी चाहिँ हामीले लेकिन गाडी विदाउट हेलमेटमा छ भन्यो भने पुलिसले कतिको माने क्वेसनिङ गर्छ, कसरी एलर्ट बस्नुपर्छ भन्ने मेसेज जुन चाहिँ थियो त्यो मेसेजहरू देख्नुभयो। यसरी नै आउँदो अझै 4-5 दिन हामीले यसरी नै गोरुबथानभरि हामी यो मेसेज दिनेछौँ।